त्यो हो के?
देशलाई अगाडि बढाउनलाई यौनजन्य गतिविधि नै गर्नुपर्ने कस्तो परिस्थितिमा आइपुग्यौँ हामी?
अब त्यो कस्तो मूर्ख कुरा गरे उनले। नेपाल बुझेको छैनन् कि के हो, नेपालको सोसाइटी थाहा छैन, होइन भने पढ्न आउनु हामीसँग, छोप्नु पर्दैन भन्ने भावना छैन भने किन सुरल लाग्यो? खोलिदेऊ भाइ तिमी पनि। जसरी चाहिँ मतलब के त सोसाइटीलाई चाहिँ नि नङ्ग्याउन खोज्यौ, आफू पनि नाङ्गो बन नि त एकचोटि, हेर के हुँदो रहेछ।
उहाँले भने जस्तो त्यो यौन व्यवसाय बढायो भने हाम्रो नेपालको अस्तित्व के होला, कहाँ पुग्ला समाज?
हो त उहाँले चाहिँ नि जे भने तापनि यो कुरो निकाल्ने कुरो होइन। नेपालमा व्यवसाय चल्दैन, चलाउनै हुँदैन। नेपालमा व्यवसाय चल्ने बित्तिकै नेपाल ध्वस्त हुन्छ।
तपाईँले गएका देशहरूमा चाहिँ देखेको माहौलको आधारमा चाहिँ नेपालमा यसलाई अगाडि बढायो भने समाज ध्वस्त हुन्छ भन्ने नै हो।
2 माइल 3 माइलसम्म तपाईँ हिँड्दै जानुहोस्, यतै पनि केटीहरूको कोठी छ, उतै पनि केटीहरूको कोठी छ। हेर्नु सिसाभित्र लाइन केटीहरू राखेका हुन्छ, अनि त्यसमध्ये एउटा छनौट गर्ने भनेको त त्यो बोका छाने जस्तो भएन। लोग्ने मान्छेलाई चाहिँ मतलब के भने सँग सहवास गर्दा गर्दा उनीहरूको माइन्डमै के छ भने लोग्ने मान्छे चुतिया हुन् र हामीलाई शोषण गरे हाम्रो मृत्यु भइसक्यो, अब मृत्यु भइसकेका हुनाले हामी फेरि मतलब घर जम गर्न सक्दैनौँ, हाम्रो पेसै यही हो, हाम्रो जिन्दगी नै यही हो, अब हामी कि काट्छौँ कि मार्छौँ। यहाँ
अब के गर्ने? उहाँको भनाइलाई अब के गर्ने? संसदमा रेकर्ड भएको छ, नेपाली काङ्ग्रेस देशकै ठुलो पार्टी जसको प्रमुख सचेतकले भनिसकेपछि त्यो पार्टीको आधिकारिक धारणा पनि हुन्छ, अब के गर्ने?
अब पार्टीले चाहिँ नि मतलब के भनेदेखि तुरन्त वक्तव्य निकालेर माफी माग्नु पर्यो र उहाँलाई चाहिँ नसिहत दिनु पर्यो। यस्तो कुरा पार्टीसँग सोधेर गरे हो भने पार्टीको आधिकारिक निर्णय हुनु पर्यो, किन हामी पनि डेमोक्रेट हो।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus. Nexus. Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.
कालो सूर्य भरत जंगमका साथ।
नमस्कार, कार्यक्रम कालो सूर्यमा तपाईँलाई हार्दिक स्वागत छ। म सागर उप्रेती। सदाझैँ आज पनि अतिथिको रूपमा उपस्थित हुनुहुन्छ राजनीतिक विश्लेषक, भ्रष्टाचार विरोधी अभियन्ता तथा युग पुरुष भरत जंगम। उहाँसँग हामी पछिल्लो समय राजनीतिक रूपमा देखिएका घटनाक्रममा केन्द्रित भएर कुराकानी गर्नेछौँ। पछिल्लो समय तपाईँको संसदमा हेर्ने हो भने विभिन्न किसिमका आवाजहरू उठिरहेका छन्। राज संस्था पक्षधर, विपक्षधर, गणतन्त्रको वकालत गर्नेहरूदेखि लिएर त्यसै गरी व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको छलफल संसदमा चलिरहेको छ। त्यही संसदमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकृष्ण घिमिरेले गाँजा र यौन व्यवसायलाई खुल्ला गर्नुपर्छ, अब नेपालमा पनि लाइसेन्स दिएर यस व्यवसायलाई अगाडि बढाउनुपर्छ भनिसकेपछि यसको व्यापक विरोध र आलोचना भइरहेको छ, कतै समर्थन पनि भएको पाइएको छ। यस विषयमा वास्तविक कुरा, यस विषयमा हामी वास्तविकता जान्ने प्रयास गर्नेछौँ। आउनुहोस्, भरत जंगमलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्यामकृष्ण घिमिरे जसले संसदबाटै आवाज उठाइदिए कि अब गाँजा र यौन व्यवसाय चाहिँ नेपालमा खुल्ला गरौँ, लाइसेन्स दिउँ, यसबाट व्यवसाय बढाउँ, देशलाई विकासतर्फ धकेलौँ भने यो आवाज कतिको सही छ नेपालको परिप्रेक्ष्यमा?
अब श्यामजीले पहिलो कुरा त के भने अब कति पढी लेख्नु भएको छ, कति अनुभव छ, कति विश्वको के के कुन कुन मुलुक घुम्नु भएको छ, त्यसले के के प्रतिक्रिया के के समाजमा कस्तो पारेको छ, त्यसको जानकारी उहाँलाई कति छ त्यो चाहिँ नि मलाई थाहा भएन। तर जहाँसम्म मतलब के भने दुईवटा केसलाई एकैचोटि उहाँले प्रवेश गराउनु भयो, त्यो चाहिँ बेग्ला बेग्लै चाहिँ मतलब के भने केस हो यो। वास्तवमा गाँजाको कुरो भनेको अर्कै हो, त्यसमा विचार गर्नुपर्छ। र त्यो चाहिँ परम्परादेखि नै नेपालमा गाँजा खेती हुने पनि हो, खेती नै गर्नुपर्छ, त्यो आफै आउने चिज हो। र त्यो चाहिँ मतलब के भने एउटा भनौँ न जोगी सन्यासीहरूले पिउने चिज पनि हो र भगवान् मतलब केमा जो तल्लीन हुन्छ, जो चाहिँ मतलब यो उपासना गर्छ, योग गर्छ, त्यसले खाँदा नराम्रो पनि हुँदैन। र त्यो चाहिँ नि तपाईँको अर्कै केस हो है। त्यसको बेग्लै चाहिँ उहाँले चाहिँ उठाउनु भए भए राम्रो हुन्थ्यो है। ठिकै छ, त्यो पनि उठ्यो, त्यो पनि त्यो कुरा गरौँला सन्दर्भ मिलाएर। र गाँजाको बारेमा, गाँजा कुन कुन देशमा छ, कसरी नेपालमा गाँजा रोकियो, यो गाँजा रोकिएको कुन सालदेखि हो, त्योभन्दा अगाडि गाँजा थियो कि थिएन भन्ने कुरा नै गरौँला है। गाँजा रोकिएको अहिले 40-45 वर्ष मात्र भएको छ, हेर्नुहोस्
तर अलिकति हाइलाइटेड चाहिँ केमा भयो भने यौन व्यवसायलाई पनि लाइसेन्स दिनुपर्छ भन्ने विषयमा भयो।
हो। अब त्यो गाँजाको विषयमा त तपाईँको धेरै कुराहरू छन् है। म तपाईँलाई कानुनी प्रमाणहरू विश्वमा चलेका चाहिँ नि मतलब के भने मतलब गाँजाका कुराहरू गरौँला। तर जहाँसम्म यौन सवाल छ, यौन जन्य कार्यलाई पनि लिगलाइज गर्नुपर्छ या कानुनी मान्यता दिनुपर्छ र रेड लाइट एरिया खोल्नुपर्छ भन्ने किसिमको उहाँले एउटा प्रस्ताव राख्नुभयो। त्यसले चाहिँ नि एउटा मान्छेमा नेपाली जनमानसमा एउटा हलचल ल्याएको छ। मलाई मात्र हलचल ल्याएको होइन, त्यो चाहिँ त्यहीको सांसद एउटा लेडीले तुरुन्तै प्रतिकार गरेको पनि हामीले देख्यौँ, सुन्यौँ। उहाँले कतिसम्म भन्नुभयो भने तपाईँका आफ्ना छोरी बुहारीलाई लगेर चाहिँ नि यौनजन्य कार्यमा लगाउन सक्नुहुन्छ भन्ने सम्मको चाहिँ त्यो चार्ज तुरुन्तै भयो। मलाई खुसी लाग्यो त्यो मतलब लेडी जसले चाहिँ नि प्रतिकार गर्यो। अब मेरो पनि भनाइ के छ भने यौनजन्य कार्य नहुनु नगर्नु भन्ने होइन। त्यो त के भने हाम्रो विवाह पद्धतिले नै यौनजन्य कार्य गर्नुको लागि छोरा बुहारीलाई बिहा गरिन्छ, छोरीलाई ज्वाइँलाई दिइन्छ, यौनजन्य कार्य गर्नु भनेर दिया हो नि। त्यो त हाम्रो मतलब के भने त्यो संस्कारले लिगलाइज गर्ने छ नि, त्यो त लिगलाइज नै हो नि त्यो त होइन।
त्यो संस्कारले दियो, समाजले,
अब मैले आफ्नो छोरीलाई कुनै केटालाई बिहा गरिदिएँ भने उसले यौनजन्य कार्य मस्तसँगले कानुनी रूपमा देखावा रूपमा जे गर्दा पनि मैले आँखा चिम्लेर बस्नुपर्छ, त्यो पनि कार्य नै हो नि एउटा। त अब एकबाट अर्को जाने भने लाइसेन्स लिने होइन, र प्रोस्टिट्युसन भन्ने आयो त्यहाँ फेरि। यौनजन्य कार्य र प्रोस्टिट्युसन बेग्ला बेग्लै चिज हो है। त्यो प्रोस्टिट्युसन भन्ने बित्तिकै चाहिँ त्यो नि यो नगरवधु पहिले पनि नभए होइन, पहिले पौराणिक कालमा पनि नगरवधुहरू थिए, त्यस्ता किसिमको अवस्था थियो। तर कुरो के छ भने हाम्रो जस्तो नेपालमा भर्खरै भर्खरै एउटा एजुकेटेड मतलब हुँदैछन्, एजुकेसन प्राप्त गर्दैछन् र मान्छे सिभिलाइज हुँदैछन् र आफ्नो जिम्मेवारी बोध गराएका छन् र विशेष गरिकन हाम्रो चाहिँ नि मतलब के भने संस्कार र पद्धति र परिवारको अनुसार हामीमा मतलब के भने स्त्री प्रधान देश हो, हाम्रो सोसाइटी हो, देश पनि नभनौँ, हाम्रो स्त्री प्रधान सोसाइटी हो। जस्तो बाहुनको घरमा पनि घरकी मुली आइमै नै हुन्छन्, क्षेत्रीय घरानी बाहुनको मुली आइमै हुन्छन्, शेर्पाको घरानी घरको मुली आइमै हुन्छन् है, राई लिम्बूको घरमा नि घरकी मुली आइमै, गुरुङको घरमा त कुरै भएन। त्यस कारण हाम्रो सोसाइटीले के गर्छ भने मातृसत्तात्मक राज्य व्यवस्था हो कि यो भन्नलाई पितृसत्तात्मक भन्छ। तर हाम्रो लोग्ने मान्छे हिमालतिर जानुहोस्, एउटा मतलब के भने लेडीले दुईवटा तिनवटा लोग्ने राखेर उसलाई मजासँगले हरुवा चरुवा बनाएर काम गरेर सबै चाहिँ आयस्ता आफैले समात्छिन्, त्यो तपाईँलाई थाहा छ। गुरुङहरूको त्यही छ, सबै मतलब के भने कमाएर ल्याएको बाउले छोराहरूले अथवा चाहिँ लोग्नेले कमाएको सम्पत्ति जति उसले आफ्नो सुन लगाएर देखाएर मुगा लगाएर देखाउँछिन्, सबै सम्पत्तिको मालिक को गुरुङको गुरुङ सिन्ने हुन्छ
त्यो त हाम्रो सामाजिक मूल्य मान्यताभित्रै पर्ने कुरा भयो।
हो। त्यो सामाजिक मूल्य
तर व्यवसायको रूपमा चाहिँ हाम्रो समाजले स्वीकार्न सक्छ त त्यस्तो कुराहरू?
सुन्नुहोस् न, अब सुन्नुहोस्, यसै त्यो हो, त्यही त भने त जब हाम्रो सोसाइटी र समाज नै मातृसत्तात्मक छ र सुपेरियरिटी, फ्यामिलीको सुपेरियरिटी कसले लिएको छ, ह्यान्डल गरेको छ भने महिलाले लिएको छ भने त्यो महिला यौनजन्य कार्यमा प्रस्टिट्युसन जानुपर्ने आवश्यकतै छैन। आजसम्म नगएको कारण त्यो हो, त्यो कुरा त्यो हो कि।
तर देशलाई अगाडि बढाउनलाई यौनजन्य गतिविधि नै गर्नुपर्ने कस्तो परिस्थितिमा आइपुग्यौँ हामी?
अब त्यो चाहिँ नि त्यो यो श्यामजीले चाहिँ नि आफैलाई नबुझ्या हो कि उहाँ अब श्यामजीले हेर्न
उहाँ त फेरि त्यति ठुलो दलको प्रमुख सचेतक हुनुहुन्छ, अब उहाँका महामन्त्रीहरूको आदर्शको कुराहरू बेग्लै छन् फेरि।
त्यही त मूर्खता हो उहाँको होइन। उहाँ अब उहाँको मतलब के भने सभापति के हुनुहुन्छ, महामन्त्री के हुनुहुन्छ, सचिव के हुनुहुन्छ, त्यो छोडिदिनुहोस्। त उहाँ प्रमुख सचेतक हो। नेपाली काङ्ग्रेसले आफ्नो ठाउँ छोड्यो र उहाँ जस्तो चाहिँ नि मतलब के भने नेपाली समाजको चाहिँ चाहना र नेपाली समाजको मूल्य मान्यतालाई नबुझेको अबुझ मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा ठहर हो कि यहाँ चाहिँ कुरो त्यो।
तर उहाँले अप्रत्यक्ष रूपमा के सङ्केत गर्नुभयो भने नि यौन व्यवसाय अहिले पनि चलिरहेका छन्, ती यौन व्यवसायलाई अलिकति व्यवस्थित गराउन भनेर मैले ती अभिव्यक्ति दिएको हुँ भन्ने किसिमबाट पनि उहाँको पृष्ठपोषण भइरहेको छ।
तर अहिले होइन, उहाँले चाहिँ नि जे भने तापनि यो कुरो निकाल्ने कुरो होइन, देखाउने कुरो पनि होइन, गर्ने कुरो होइन।
व्यवसायको रूपमा अगाडि बढाउने कुरा होइन।
व्यवसाय नेपालमा व्यवसाय चल्दैन, चलाउनै हुँदैन। नेपालमा व्यवसाय चल्ने बित्तिकै नेपाल ध्वस्त हुन्छ। हेर्नुहोस्,
उहाँले भने जस्तो त्यो यौन व्यवसाय बढायो भने हाम्रो नेपालको अस्तित्व के होला, कहाँ पुग्ला समाज, कस्तो अवस्थामा रहला?
हो त, हेर्नुहोस्, आज तपाईँको अमेरिकाले भियतनाममा वार सुरु गरिसकेपछि भियतनामका केटीहरू लगभग लगभग धेरै यौन व्यवसायी भए है। त्यो समाज कहाँ गयो तपाईँ हेर्नुहोस्, अहिले गएर हेर्न सक्नुहुन्छ। त्यसपछि त्यसको चाहिँ हेडक्वार्टर थाइल्यान्ड भयो। ब्याङ्ककमा लगभग लगभग अमेरिकन चाहिँ तपाईँको चाहिँ त्यो सिपाहीहरूको चाहिँ प्रेसर र अमेरिकन डलरले गर्दा त्यहाँ पनि धेरै चाहिँ यौनजन्य कार्य लाइसेन्स लिएर चाहिँ मतलब के भने गरे। तर जसले पनि किन त्यहाँ गएर मैले बडो अध्ययन गरिरहेको छु, हेरेको छु है, कस्तोसम्म छ भने तपाईँको एउटा कोठाभित्र पसिसकेपछि सिसाभित्र लाइन केटीहरू राखेको हुन्छ, 10 जना 15 जना 20 जना 50 जना। अनि त्यसमध्ये एउटा छनौट गर्ने भनेको त त्यो बोका छाने जस्तो भएन, काट्नको लागि बोका छाने जस्तो वस्तु किनबेचै हो नि त्यो त।
वस्तु किनबेच गरे जस्तो।
अनि यो चाहिँ मलाई चाहियो भने यसको चाहिँ $10 कति 2 घन्टाको लागि, अथवा म बाहिर लिएर जान्छु भन्यो भने $50। त भनेपछि त्यो ह्युमेन मान्छेलाई एउटा वस्तुको रूपमा खरिद बिक्री गर्नु राम्रो हो? मलाई त चित्त दुख्यो। हेर्नुहोस् त्यो कसले गरायो? अमेरिकन सोल्जरहरूले, अमेरिकन सोसाइटीले। अब अमेरिकनको चाहिँ मतलब के भने बासै तपाईँको चाहिँ भियतनाममा, त्यहाँ वार गर्नु पऱ्यो। अनि छुट्टीमा कहाँ आउने भने ब्याङ्कक आउने, अनि ब्याङ्ककमा आएर चाहिँ पैसा अनाप सनाप छ उनीहरूसँग, कहाँ खर्च गर्ने भन्दाखेरि प्रस्टिट्युसनमा। त अब त्यो चाहिँ नि बाध्यात्मक रूपमा त्यहाँको सोसाइटीले अब यसै बिग्रिने उसै बिग्रिने भनेर लाइसेन्स दियो। अब त्यो कसरी दियो भने तपाईँको पेरिसमा चाहिँ तपाईँको चाहिँ रेड लाइट एरिया छ, जर्मनीमा छ। अब म त पेरिस पनि गएको छु रेड लाइट एरियामा।
तपाईँले गएका देशहरूमा चाहिँ देखेको माहौलको आधारमा चाहिँ नेपालमा यसलाई अगाडि बढायो भने समाज ध्वस्त हुन्छ भन्ने नि हो।
समाज ध्वस्त हुन्छ, त्यहाँ पनि ध्वस्त छ, त्यहाँ पनि तपाईँको रेड लाइट।
तपाईँले जानुभएको देशहरूमा कुन कुन देशमा त्यस्ता घटनाहरू देख्नु भएको छ?
अब मैले हेर्नुहोस् पेरिसमा गएँ रेड लाइट एरिया देखेँ होइन, तपाईँको लन्डनमा गएँ लन्डनमा पनि रेड लाइट एरिया छ, जर्मनमा गएँ जर्मनमा पनि छ है। अब तपाईँको लगभग लगभग सबै ठाउँमा छ, चिनमा छैन है फेरि। यद्यपि चिनमा प्रस्टिट्युसनै हुँदैन भने होइन, त्यहाँ हुन्छ, तर रेड लाइट एरिया छैन। त्यसरी चाहिँ प्रेस्टिच्युट चाहिँ छैन चिनमा, टिबेटमा नि छैन है, अब नेपालमा पनि छैन। किन छैन भने यहाँको वातावरण अवस्थाले यहाँ त हुँदै हुँदैन कुनाल। अब इन्डिया यहाँबाट जानुहोस् कलकत्तामा सोनागाछी भन्ने छ, 2 माइल 3 माइलसम्म तपाईँ हिँड्दै जानुहोस्, यतै पनि केटीहरूको कोठी छ, उतै पनि केटीहरूको कोठी छ। हेर्नुहोस् अब कहाँ कहाँबाट विश्वको कुनै पनि ठाउँबाट आएर चाहिँ त्यहाँ चाहिँ यौनजन्य कार्य गर्छन् है।
जस्तो उहाँले संसदमा
दिल्लीमा जानुहोस्, दिल्लीमा पनि त्यो छ, बम्बईमा जानुहोस्, बम्बईमा नि त्यही छ हेर्नुहोस् है। अब नभएको होइन, वास्तवमा सबैतिर छ भारतमा, तर त्यो भारतमा कहिलेदेखि भयो त्यो बन्द गर्नै सक्दैन भारतमा। त्यो के अरे तपाईँको मुगल पिरियड भने आजभन्दा 400-500 वर्ष अगाडिदेखि त्यो स्थापित भएको ठाउँ है। त्यो ठाउँमा चाहिँ मतलब के भने यदि चाहिँ रोक्न सक्यो भने त्यहाँ सरकार उल्टिन्छ, त्यो उल्टिँदैन, त्यस्तो डेन्जर हुन्छ। फेरि कुरो के छ, जीवन त उनीहरूले अर्पिसकेको छ नि लेडीहरूले होइन, लोग्ने मान्छेलाई चाहिँ मतलब के भने सँग सहवास गर्दा गर्दा उनीहरूको माइन्डमै के छ भने लोग्ने मान्छे चुतिया हुन् र हामीलाई शोषण गरे हाम्रो मृत्यु भइसक्यो, अब मृत्यु भइसकेका हुनाले हामी फेरि मतलब घर जम गर्न सक्दैनौँ, हाम्रो पेसै यही हो, हाम्रो जिन्दगी नै यही हो, अब हामी कि काट्छौँ कि मार्छौँ भनेपछि त्यो त मृत्यु वरण गरिसकेको एउटा जत्था भयो कि, त्यसलाई सरकारले पनि छुन सक्दैन।
जस्तो अब संसदमा प्रमुख
त्यसै सुन्नुहोस्, म भन्न खोजेको के भने त्यस्तो किसिमको अवस्था उहाँ चलेको छ भने यहाँ चलाउनु मिल्दैन कि। यहाँ
अब के गर्ने, उहाँको भनाइलाई अब के गर्ने? संसदमा रेकर्ड भएको छ, नेपाली काङ्ग्रेस देशकै ठुलो पार्टी जसको प्रमुख सचेतकले भनिसकेपछि त्यो पार्टीको आधिकारिक धारणा पनि हुन्छ। अब के गर्ने? अब काङ्ग्रेसले के गर्नुपर्छ, के गर्ने हो?
अब पार्टीले चाहिँ नि मतलब के भनेदेखि तुरन्त वक्तव्य निकालेर माफी माग्नु पर्यो र उहाँलाई चाहिँ नसिहत दिनु पर्यो। यस्तो कुरा पार्टीसँग सोधेर गरे हो भने पार्टीको आधिकारिक निर्णय हुनु पर्यो, किन हामी पनि डेमोक्रेट हौ, हामीले पनि मतलब के घुमाएर फिराएर डेमोक्रेसीलाई नै डेमोक्रेटहरूलाई नै भोट दिन्छौँ भने अब डेमोक्रेटलाई भोट दिनु 10 चोटि सोच्नुपर्ने कुरा आयो। किनभने यी कस्ता किसिमका मान्छे रहेछन् डेमोक्रेट भन्ने मान्छे कि देशमा यौनजन्य कार्य गरे यहाँका आइमाई केटाकेटी सबैलाई चाहिँ मतलब किन प्रेस्टिट्युट बनाउने होइन र उनीहरूको जीवन समाप्त गर्ने। एउटा मान्छे प्रेस्टिट्युसनमा गइसक्यो त्यो कहिले पनि वापस आउँदैन है। फेरि यो चाहिँ बडो विचार गर्नुहोस्, यो साइकोलोजी कुरा हो, यो भएको कुरा हो। जस्तो एउटा कुनै पनि एउटा परिवारको मान्छे एउटा राम भन्ने एउटा मतलब परिवारको चाहिँ छोराछोरीमध्ये एउटा चाहिँ प्रेस्टिट्युसनमा गई भने ऊ कहिले पनि घरमा आउँदैन, आउन पनि मिल्दैन र घरले पनि स्वीकार गर्दैन, दाजुभाइले पनि स्वीकार गर्दैन, दिदीबहिनीले पनि स्वीकार गर्दैन, त त रन्डी कोठीमा गएर बस्या हो नि त, भनेपछि उसको त मृत्यु भइसकेको हुन्छ नि त। त के मृत्यु गराउने मान्छेलाई हो बाध्य गराउनु हुन्छ भन्यो भनेपछि उनले माफी माग्नुपर्छ।
भनेपछि जिउँदै मृत्युवरण गराउन बाध्य पार्ने कुरा नेपाली काङ्ग्रेसका प्रमुख सचेतकले गरे।
त्यो कस्तो मूर्ख कुरा गरे उनले। नेपाल बुझेको छैनन् कि के हो, नेपालको सोसाइटी थाहा छैन, होइन भने पढ्न आउनु हामीसँग, सिकुन् नेपाल कस्तो हुनुपर्छ, कस्तो कस्तो समाज हामीले डेभलप गर्ने हो, प्रजातान्त्रिक समाजवाद बीबीको भनाइ के हो, तिमी कसरी संसद भयो, कसरी सचेतक भयो, हामी पढाइन्छौँ तिनलाई। त्यसैले मूर्ख कुरा गरे उनी मूर्ख कुरा गर्ने बित्तिकै होमा हा गर्ने होइन। उनलाई त एउटा अर्को एउटा अहिले नै मन्त्री छन्, के अरे यो सञ्चार मन्त्री गुरुङ पृथ्वी सुब्बा, ऊ पनि एउटा अर्को मतलब के भने मूर्ख रहेछन्।
पृथ्वी सुब्बा गुरुङ
उनले पनि मतलब के अरे मुख्यमन्त्री हुँदाखेरि पोखरालाई चाहिँ गर्छु भने हामीले खबरदार यहीँबाट भन्यौँ, हामीले, मैले नै भने, मेरै चाहिँ प्रोग्राम एकालो सूर्यबाट हामीले खबरदार जनायौँ र अहिले उनले चापचुप्प बन्द गरे।
पोखरामा हो,
अब अहिले काङ्ग्रेस उठ्यो फेरि, अहिले कहाँ कहाँबाट चाहिँ तपाईँको चाहिँ ऊ भइरहेको छ कि होइन, घुसपेट भइरहेको छ कि नेपालको सोसाइटीले जसरी सक्ने के धर्म नष्ट गरे, विधर्मी बनाइसके होइन, आफ्नो चाहिँ परम्परा खतम गरे, ऊ पार्टीका सदस्यहरू भएको छन्। यो बाउनै त हो नि, यो घिमिरे भने होइन र। हेर मूर्ख कस्तो मतलब के भने सोसाइटी कल्पना गरेर छ भने अब हुँदा हुँदा प्रस्टिट्युसन खोलेर अब प्रस्टिट्युटमा जाने मान्छेको त जिउँदै मृत्युवरण गराएको होइन त। त्यसरी मृत्यु गर्न पाइन्छ, टर्चर गर्न पाइन्छ सोसाइटीले, त्यसरी कानुन बनाएर चाहिँ कसैलाई बिगार्न पाइन्छ? त्यसैले त्यो ऐन आयो भने म जान्छु त्यसको विरुद्धमा मुद्दा। ल किन मैले त कति मुद्दा गरेँ तपाईँलाई थाहा छ नि, सांसदले पेन्सन खाने मुद्दा पनि बन्द गरेँ मैले, उच्च पदाधिकारीले चाहिँ खाने पदाधिकारी सुविधा ऐन पनि मैले बन्द गरेँ हो।
हो। देशको हितमा थुप्रै मुद्दाहरू लड्नु भएको छ र जित्नु भएको पनि छ।
हो हो। त्यस कारणले यो पनि तपाईँको हाम्रो समाजको हितको लागि, हाम्रो सोसाइटीको परम्परा रीतिस्थिति र मान्यतालाई अक्षुण्ण राख्नको लागि नेपालको परिवारको मान्छे प्रस्टिट्युसनमा जानु हुँदैन र प्रस्टिट्युसनलाई चाहिँ नि लिगलाइज गर्नु हुँदैन। हो छुपी छुपी कसैले भनेको छ, छुपी छुपी त तपाईँले पनि त त्यो मान्छेले प्यान्ट लाएर गयो होइन त्यहाँ, अथवा दौरा सुरुवाल लाएर गयो होला नि त, होइन खुलै गरेर गयो भए भइहाल्थ्यो नि। तिनलाई लाज छैन भने, छोप्नु पर्दैन भन्ने भावना छैन भने किन सुरुवाल लगाएको? खोलिदेऊ भाइ तिमी पनि। जसरी चाहिँ मतलब के त सोसाइटीलाई चाहिँ नि नङ्ग्याउन खोज्यौ, आफू पनि नाङ्गो बना नि त एकचोटि, हेर के हुँदो रहेछ। यो मेरो तर्फबाट उनलाई भनाइ हो कि। त्यसैले कुन कुरा छुपाउनुपर्छ, कुन कुरा देखाउनुपर्छ, त्यो कुरो त मान्यता, मूल्य मान्यता हो नि त। त्यसैले प्रेस्टिट्युसनलाई छुपाएरै राख्नुपर्छ। अब कसैले मतलब के भने लुकी छुपी गरेको छ भने त्यो चाहिँ नि मतलब के क्षम्य पनि छ। लोग्ने हुँदा हुँदै कुनै कसैको श्रीमती अर्कोसँग चाहिँ मतलब के भने बस्ला, तर एकछिनपछि उसले बुझ्छ मेरो लोग्ने त मुख्य मान्छे हो, मैले एकछिन मात्र मतलब गरेँ त उसले आफ्नो कर्तव्य बोध गरेर फेरि लोग्नेका त जान्छ त ऊ। प्रस्टिट्युसन भनेर ऊ त मतलब के भने कोठीमा त बस्दैन, यहाँ त कोठीमा बस्ने कुरा आयो। कोठीमा एकचोटि जब जान्छ कुनै पनि महिला, त्यो फर्कदैन के सोसाइटीमा। यो कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो।
हुन्छ, यो महत्त्वपूर्ण विषयमा यहाँसँगको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
कालो सूर्य भरत जंगमका साथ।
अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com। देशको अर्थतन्त्र साना हुन् वा ठुला, औद्योगिक हुन् वा घरेलु, सबै हाम्रो प्राथमिकतामा। वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न, सटिक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ। मात्र अर्थरोजगार.com मा। तपाईँले हामीलाई www.artharojgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।